सरकारले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने भएको छ। आज अर्थ मन्त्रालयमा आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बजेट कार्यान्वयनका लागि साउन नकुर्ने र आजैबाट कार्यान्वयन प्रक्रिया थालनी गर्ने बताउनु भएको हो। पुँजीगत खर्चको विनियोजन बढाइएको, चालु खर्चलाई सीमाभित्र राखिएको र अन्तर सरकारी वित्तीय हस्तान्तरणमा वृद्धि गरिएको उहाँले पत्रकार सम्मेलनमा जानकारी दिनुभएको थियो। राजस्वको लक्ष्य संशोधित अनुमानको 17% राखिएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले दिएको सीमाभन्दा 13 अर्बले आन्तरिक ऋण कम प्रस्ताव गरिएको र कुल ग्रास उत्पादनको 5.5% को सीमा प्राप्त भएकोमा 5.3% मात्र प्रस्ताव गरिएको अर्थमन्त्री पौडेलको भनाइ छ। सरकारले नीतिगत सुधारका लागि वैकल्पिक विकास वित्तको उपयोग गर्ने नीति पनि अवलम्बन गरेको छ। योजना व्यवस्थापन र खरिद प्रक्रियामा गरेको सुधारले पुँजीगत खर्च बढ्ने अर्थमन्त्री पौडेलको भनाइ छ। जेठ 16 गतेपछि खरिद प्रक्रिया गर्न सकिने व्यवस्था र 25 करोडभन्दा बढीका आयोजनाको राष्ट्रिय ड्यासबोर्ड मार्फत अनुगमन हुने भएको छ। यस्तै स्वास्थ्य जोखिम करको दायरा विस्तार गरी सुर्ती, खैनी, गुटखा, पान मसला, हुक्काको फ्लेभर समेतमा लाग्ने व्यवस्था गरिएको र सुन तथा सुनको गहनाको खरिदमा विलासिता शुल्क लाग्ने व्यवस्था गरिने भएको छ। भन्सार शुल्क महसुलतर्फ ग्रीन हाइड्रोजन, प्राकृतिक तथा प्राङ्गारिक मल उद्योगका लागि आवश्यक पर्ने मिल तथा मेसिनरी उपकरणको पैठारीमा लाग्ने महसुल पूर्ण रूपमा छुट गरिएको छ भने ऊर्जा उत्पादन, खेलकुद, विद्युतीय चार्जिङ मेसिन उत्पादन तथा एसेम्बलिङ गर्ने उद्योगलाई आवश्यक पर्ने मालवस्तु पैठारीमा 1% मात्र शुल्क लाग्ने व्यवस्था गरिएको अर्थमन्त्री पौडेलको भनाइ छ। कञ्चनपुरका 7वटा आयोजनाका लागि बजेट पनि सुनिश्चित भई कार्य अगाडि बढ्ने भएको छ। बजेट अनुसार निजी तथा पर्यटन बोर्डको सहकार्यमा दैजी छेला औद्योगिक क्षेत्र निर्माण कार्य अगाडि बढाइने भएको छ। पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न शुक्लाफाँटा खप्तर पदयात्रा सञ्चालन गरिने, दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको कार्यलाई अगाडि बढाइने, पूर्व पश्चिम राजमार्गको गड्डा चौकीदेखि अत्रिया सडक खण्डको स्तर उन्नतिको कार्यसँगै महाकाली करिडोर अन्तर्गत ब्रह्मदेव झुलाघाट तुषारपानी खण्डको स्तर उन्नति पनि गरिने भएको छ। पूर्व पश्चिम राजमार्गको गड्डा चौकीदेखि अत्रिया सडक खण्डको स्तर उन्नतिका लागि 21 अर्ब 19 करोड रकम विनियोजन गरिएको छ।